सुखिनः भवन्तु ते। जीवनमा भुलेर पनि यी कार्य नगर्नुस्। यी काम जीवनमा भुलेर पनि तपाईले नगर्नुहोला। कस्ता कस्ता कामहरू नगर्ने त? आज म यो भिडियोमा तपाईलाई यस विषयान्तर जानकारी दिन समुपस्थित भएको छु। अलिकति नजिक सर्नुहोस् यो महत्त्वपूर्ण जानकारी प्राप्त गर्नका लागि। भगवान शिवका धेरै नामहरू छन्, जसमध्ये उहाँलाई भोलेनाथ पनि भनिन्छ। तर शिव बाबा, भोले बाबा शान्त र शीतल जति हुनुहुन्छ नि, जसरी सजिलै प्रसन्न पार्न सकिन्छ नि उहाँलाई, त्यत्तिकै उहाँको रिस पनि प्रलयकारी छ, भयङ्कर छ। भनिन्छ जुन दिन भगवान शिवले आफ्नो तेस्रो आँखा खोल्नुहुन्छ त्यस दिन संसारको अन्त्य निश्चित छ। शिव महापुराणमा कार्य, व्यवहार र सोचद्वारा गरिएको 12 पाप कर्मबारे, मानिसले गर्न नहुने कार्यका बारे वर्णन गरिएको कुरा आज मैले तपाईँ समक्ष खास व्याख्या गर्न उपस्थित भएको हुँ। शिव महापुराणमा व्याख्या गरेको बहुतै महत्त्वपूर्ण विषय हो है यो। शिवपुराणमा उल्लेख गरेका त्यस्ता 12 कार्यहरू जसलाई पाप कार्य भनिन्छ, जुन कार्यहरू गर्दा व्यक्ति कहिल्यै पनि सुखी जीवन बिताउन सक्दैन। तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने भगवानसँग केही पनि लुक्दैन। यहाँसम्म कि मानिसको मन र मस्तिष्कमा जुन कुराहरू खेल्ने गर्छन् ती सबै कुरा भगवानलाई बोध हुन्छ। त्यसकारण तपाईले व्यवहार मार्फत कसैलाई पनि हानि पुर्याउनु भएको छैन, नोक्सान गर्नुभएको छैन, तर मनमा कसैप्रति दुविधा, दुर्भावना राख्नु भएको छ अथवा राख्नुहुन्छ भने पनि तपाईले गरेको कर्म, तपाईले सोचेको सोच पापको श्रेणीमा पर्छ, पापको कित्तामा पर्छ। यो कुरा विचार गर्नुहोस्। तपाईले कसैलाई दुःख दिनुभएको छैन, तपाईले कसैलाई रुवाउनु भएको छैन, कसैको खानु भएको छैन, कसैको ठग्नु भएको छैन, तर तपाईको मनले, तपाईको मनमा त्यस्ता दुर्भावनाहरू छन्। यो त बिग्रिए हुन्थ्यो, यो खतम भए हुन्थ्यो, यसलाई घाटा लागे हुन्थ्यो। मनले यसरी सोचियो भने सोच मार्फत गरिएको पाप पनि घोर पाप मानिन्छ। आउनुहोस्, ती 12 कार्यहरू जुन कार्यहरू गर्न हुँदैन, कुन कुन कार्यहरू हुन् त जुनलाई घोर पापको श्रेणीमा राखेको छ हाम्रो धर्मले। नम्बर 1, सबैभन्दा पहिले सोच मार्फत गरिने कर्म हुन्छ नि, गर्न नहुने सोच मार्फतको कर्म। अरूका श्रीमान र अरूका श्रीमतीमाथि नराम्रो कुदृष्टि राख्नु, अरूका श्रीमान वा श्रीमतीलाई पाउने भोग्ने अभिलाषा राख्नु, त्यस्तो अभिष्ट पाल्नु पनि पापको श्रेणीमा राखिन्छ अथवा यो पनि सरासर पाप हो भनेर शिवपुराणले बताएको छ। अरूको धन आफ्नो बनाउने चाहना राख्नु पनि भगवान शिवको नजरमा अक्षम्य अपराध र पाप हो। कुनै निर्दोष र निरपराध व्यक्तिलाई कष्ट दिनु, उसलाई हानि पुर्याउनु, नोक्सानी पुर्याउनु र धन सम्पत्ति लुट्नु, अरूलाई बाधा पुर्याउने प्लान वा योजना बुन्नु पनि अपराध हो। यस्तो कर्म गर्नेलाई पनि भगवान शिवले कहिल्यै पनि माफ गर्नुहुन्न। यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने यो कार्य सोचद्वारा गर्ने यो पाप कार्य तपाईँले कहिल्यै पनि जीवनमा नगर्नुहोला। राम्रो कुरा बिर्सेर नराम्रो बाटो छान्ने अथवा राम्रो कुरालाई भुलेर नराम्रो बाटो अँगाल्ने व्यक्तिको पाप अक्षम्य हुन्छ। शिवपुराण अनुसार जुन प्रकार तपाईले कसैलाई नराम्रो नगर्दा नगर्दै उसका लागि नराम्रो सोच मात्रै राखेका कारण पनि पापको हकदार र दण्डको श्रेणीमा तपाई पर्नुहुन्छ। त्यसकारण तपाईले आफ्नो कार्यबाट कसैलाई नराम्रो नगरे पनि तपाईको बोली अक्षम्य पापको हकदार पनि बन्न सक्छ। विशेष गरी यी कुराहरू बोलीद्वारा गरिने अक्षम्य पाप, जस्तो कुनै गर्भवती महिला, महिनावारी भएको महिलालाई कटु वचन लगाउनु, दुर्वचन बोल्नु, मन दुखाउनु पनि अक्षम्य अपराध हो। यस्ता कार्यबाट पनि तपाईँ जोगिनुहोला है मेरो प्यारे हजुर, यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने। भगवानमै विश्वास गर्नुहुन्न भने त केही पनि भन्नु छैन। कसैको सम्मानमा हानि पुर्याउने नियतले झुटो बोल्नु छलको श्रेणीमा आउँछ यो। ती व्यक्ति अक्षम्य पापको भागीदार हुन्छन् भनेको छ। समाजमा कसैको मान सम्मानलाई हानि पुर्याउने नियतले उसको पिठ्यौँ पछाडि कुरा गर्नु वा अफवाह फैलाउनु पनि अक्षम्य पाप हो मेरो प्यारे हजुर। यसका साथै तपाईको सोच वा कुरा बाहेक तपाईको जीवनमा गर्ने पाप कार्यहरू जुन 5 कार्यहरू पनि पापको श्रेणीमा पर्ने गर्दछन्। धर्मले वर्जित गरेको खानेकुरा खानु, धर्म विपरीत कुनै कार्य गर्नु पनि भगवान शंकरको नजरमा पाप कार्य भनेर भनेको छ। यसमा पनि कुनै माफ नभएको सन्दर्भ शिव महापुराणमा व्याख्या गरेको छ। यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने यी कार्यहरूबाट पनि तपाईँ टाढा रहनुहोला, यी कर्महरू पनि तपाईँले नगर्नुहोला। बच्चा, महिला वा कुनै पनि कमजोर प्राणी विरुद्ध हिंसा र असामाजिक कार्यमा लिप्त हुनु पनि पापको कित्तामा, पापको सूचीमा पर्दछ। गलत तरिकाले अर्काको सम्पत्ति हडप्नु, मन्दिरमा भएका सरसामान चोर्नु, अर्काको सरसामान नसोधी लिएर हिँड्नु कार्य पनि अक्षम्य अपराध हो। गुरु, आमा बुबा, श्रीमती वा पूर्वजहरूको अपमान बिर्सेर पनि गर्न हुँदैन। रक्सी पिउनु, गुरु वा मान्यजनकी श्रीमतीसँग सम्बन्ध स्थापित गर्नु, दान दिइसकेको कुरा वा दान दिइसकेको धन फिर्ता लिनु पनि महापाप हो, जसलाई पनि अक्षम्य अपराधका कित्तामा राखेको छ। यी कार्यहरू पनि तपाईले कहिल्यै पनि नगर्नुहोला यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने। तपाईले गर्न नहुने अर्को कार्य, हामी जीवनमा गर्न हुने भन्दा पनि गर्न नहुने धेरै गर्दै आइरहेका छौँ। गर्न हुनेमा हामीलाई त्यति रुचि छैन, बरु गर्न नहुनेमा हाम्रो रुचि बढ्छ। किन? हामीलाई चाहिँ लामो बाटो होइन कि छोटो बाटो हिँडेर चाँडै प्राप्त गर्नु छ। छोटो बाटो पनि हामी कस्तो रोज्छौँ? अपराधको बाटो। त्यसकारण मेरो प्यारे हजुर, यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने जीवनमा भुलेर पनि यी कार्यहरू, जुन जुन कार्यहरू मैले तपाईँलाई बताएँ, यस्ता धेरै कार्यहरू छन्, केही महत्त्वपूर्ण कार्यहरूको मात्रै मैले व्याख्या गरेको हुँ। अधिकांश धेरै कुराहरू त तपाईँ हामी सबैलाई थाहा नै छ, बस मैले स्मरण मात्रै गराएको। हामीले दैनिक भगवानको पूजा गर्ने, आराधना, मठ मन्दिर जाने, धूप दीप नैवेद्य चढाउने, घरमै मन्दिर स्थापना गर्ने, प्रतिमा स्थापना गरेर पूजा गर्ने, जल अर्पण गर्ने, दैनिक हामी कार्य गर्छौँ। तर हामी के गर्छौँ? हाम्रो कर्म, त्यो पूजापाठभन्दा पछिको कर्म हाम्रो गलत भइदिन्छ। त्यसकारण हामीले जीवनमा लाभ लिन सकिरहेका हुँदैनौँ। मनमा शान्ति र मुहारमा कान्ति भने जस्तो छँदै छैन। बस दुनियाँका लागि देखावटी हाँसो हाँस्नु परेको छ, देखावटी खुसीले बाँच्नु परेको छ। यथार्थतामा सोचे जस्तो छँदै छैन। किन सोचे जस्तो भएन त? हाम्रो मनमा हामीले गर्ने बोलीद्वारा, हामीले गर्ने कर्मद्वारा, हामीले गर्ने व्यवहारद्वारा, हामीले सोच्ने सोचद्वारा हामीले कुनै न कुनै तवरले दुर्भावनालाई प्रश्रय दिइरहेका छौँ। त्यसकारण मेरो प्यारे महोदय, यी कुरालाई सोच्नुहोस्, राम्रोसँग विचार गर्नुहोस्। यदि तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ भने भगवानको शुभाशिष प्राप्त गर्नका लागि भगवान प्रति गरेको विश्वासलाई सही श्रद्धा र विश्वासमा स्थापित थापित गर्न चाहनुहुन्छ भने अथवा प्रमाणित गर्नका लागि पनि हामीले यस्ता कार्यहरू गर्नु हुँदैन कि हामी भगवानका भक्त हौँ। यदि हामी भगवानका सच्चा भक्त हौँ भने यस्ता कार्यमा हामी कहिल्यै पनि लिप्त हुँदैनौँ। देखावटी भक्त नभनौँ, नक्कली भक्तलाई भगवानले कहिल्यै पनि आफ्नो हात दिनु हुँदैन, कहिल्यै पनि आशीर्वाद दिनु हुँदैन, कहिल्यै पनि साथ दिनु हुँदैन। यो कुरा हामी सबैलाई थाहा छ। सुखिनः भवन्तु ते।